राजीनामा फिर्ता हुनु पर्यो, राजीनामा फिर्ता हुनु पर्यो। हामी त ज्यान दिन तयार छौँ, हामी त ज्यान दिन तयार छौँ, हामी ल ज्यान दिन तयार छौँ, राजीनामा फिर्ता हुनु पर्यो।
सुदन गुरुङज्यू हुनुहुन्छ, जब उहाँ गृहमन्त्रीको रूपमा उहाँले शपथ ग्रहण गर्नुभयो, जुन दिनदेखि उहाँ गृहमन्त्री सम्हाल्नुभयो त्यही दिनदेखि देखाउनु भयो कि गृहमन्त्रीको काम चाहिँ के हो, गृहमन्त्रीको जिम्मेवारी के हो, गृहमन्त्रीले चाहिँ के के गर्न सक्छ भनेर उहाँले देखाउनु भयो।
भोलिको दिनमा बालेन पनि यस्तो शिकार हुन नपरोस्, किनभने हिजोको दिनमा रवि लामिछानेलाई पनि यस्तै किसिमका झुटा आरोपहरू मिथ्या आरोपहरू लगाइएको र जुन अहिलेसम्म पनि प्रमाणित भएको छैन।
यो त पार्टीभित्रको चलखेल होला, पार्टी मिडियाको चलखेल होला, भित्र पार्टीभित्रको चलखेल होला।
तपाईको सुदन गुरुङ जबदेखि आउनु भएको छ तबदेखि उहाँको खुट्टा तानिएकै मात्र छ। कहिले टिप्टेन भनेको छ, कहिले भारतीय भनेको छ, कहिले के भनेको छ, कहिले कहाँको दलाली भनेको छ, दुनियाँदारी।
अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले सम्हाल्नु भएको छ। तर हामी यति कुरा चाहिँ खबरदारी गर्न चाहन्छु, त्यसमा कुनै व्यक्तिलाई राख्ने भनेर भोट चाहिँ नहोस्, किनकि अब त्यो चाहिँ हुनसक्छ, त्यो चलखेल हुनसक्छ। किनकि राजनीतिमा हेर्ने हो भने विभिन्न कुरामा चलखेल भइरहेको छ। हामीले विभिन्न मिडिया मार्फत सुनिरहेका छौँ, उहाँ निर्दोष भए रहे हुनुहुन्छ भन्ने कुरा जब प्रमाणित हुन्छ भने उहाँलाई गृहमन्त्री पूर्ण राखिनुपर्छ भन्ने हाम्रो माग छ।
प्रधानमन्त्री बालेन्द्र शाहलाई राजसभा सभापति
जनताले यो चाहन्छ भने स्विस ब्याङ्कको मान्छेहरूलाई, स्विस ब्याङ्कको जो जसको खाता छ नि तिनीहरूलाई यहाँ खोजेर देखाओस् न।
सही हो, सही हो।
स्विस ब्याङ्कको मान्छे यो सोच देखाओस् न।
त भइसक्यो,
हाम्रो माग भनेको स्पष्ट, उहाँलाई गृहमन्त्रीमा पूर्ण फिर्ता गरियोस्, त्यसको सम्बन्धित निकायले छानबिन गरियोस्, त्यहाँ कुनै हजुर उहाँलाई पूर्ण गृहमन्त्री ल्याउनु पर्यो।
पहिला छानबिन गरोस् त्यसपछि फिर्ता गरोस्।
किनकि अब तपाईँलाई म एउटा कुरा भन्छु, अहिले गृहमन्त्रीको पद खाली छ।
सुदन गुरुङलाई ल्याउनु पर्यो। जसरी उहाँले काम गरेको हेर्नुहोस् र डे वानदेखि अहिलेसम्म गरेको काम हेर्नुहोस् र त्यो बिचमा उहाँले गलत गर्नुभएको छ भने भन्नुहोस्।
हिजो पनि त रवि लामिछानेलाई त विभिन्न चाहिँ आरोपहरू लगाएको, जुन अहिले यतिको समय भइसक्यो, विभिन्न समयमा चाहिँ उहाँहरू रवि लामिछानेले गृह मन्त्रालय छोडेदेखि विभिन्न समयमा अरू पार्टीका दलहरूको पनि त सरकार बन्यो नि त हो। अहिलेसम्म उहाँलाई चाहिँ
लास्टसम्म हामी चाहिँ हाम्रो ज्यान दिन पनि तयार छौँ। ल
तपाईँहरू पनि
जेनजी आन्दोलन हुँदै गर्दाखेरि देशलाई अहिले सेफ ल्यान्डिङ गराएको त सुदन गुरुङले हो नि त।
उहाँ 5 वर्ष टिक्नुभयो भने, 5 वर्ष होइन कि 1 वर्ष मात्र टिक्यो भने पनि सिस्टमै धेरै बदलिन्छ। यहाँ 1 महिना नपुग्दै धेरै कुरा बदल्यो भने
व्यथिति र विसङ्गति चाहिँ जरैबाट उखाल्नुपर्छ, जुन आज चाहिँ सुदन गुरुङ त्यही जरा उखाल्नुपर्छ भनेर हिँड्दै गर्दाखेरि चाहिँ आज उहाँ आफै भिक्टिम हुनुभएको छ।
टोकेर गर्नु मिल्दैन, भन्नु मिल्दैन होइन, तर बालेन्द्र शाहज्यूलाई उहाँलाई चाहिँ निष्पक्ष छानबिन भन्ने उहाँप्रति चाहिँ हामीले चाहिँ विनम्र अनुरोध गर्दछौँ हामी। अब के गर्ने, हाम्रो नेपालको कानुन आफै आफै जान्नु रहेछ है। जसले सुधार गर्न खोजेछ नि नेपालमा यति फास्ट गर्न खोजेको थियो कि होइन, अहिले हेर्नु त यहाँ जसले गर्न खोज्छ त्यसैलाई भुइँमा झार्यो। के गर्न खोजेको, हाम्रो नेपालको कानुनको कुन बाटोमा हिँड्दैछ? त्यही भएर होइन जसरी पनि हाम्रो सुदन गुरुङ फिर्ता आउनुपर्छ, हाम्रो गृहमन्त्रीको फेरि त्यो ठाउँमा चाहिँ बस्नुपर्छ। यदि फिर्ता गरेन भने, फिर्ता भएन भने हामी चाहिँ लास्टसम्म हामी चाहिँ हाम्रो ज्यान दिन पनि तयार छौँ। ल
पनि पहिलाको जुन पुरानो एउटा प्रवृत्ति थियो त्योभन्दा अलिकति फरक पनि देखिनु होला कि किन देखिनु म भन्छु तपाईँलाई।
धेरै
त्यहाँभन्दा अगाडि जे जे प्रश्नहरू उठ्यो उहाँमाथि त्यसको छिटोभन्दा छिटो छानबिन गरेर के हो सत्य तथ्य पत्ता लगाएर यदि निर्दोष भएको खण्डमा चाहिँ फिर्ता ल्याउनु पर्यो गृहमन्त्रीको रूपमा चाहिँ किन भन्न सक्नुहुन्न तपाईँहरू?
हजुर हामी यो त फिर्ता लिनुपर्छ नि। तपाईँको कति त्यो सेयर लगानीको कुरा हुँदैछ होइन, यो कति वर्ष अगाडिको कुरा हो? यो अहिले कार्यकालमा अनुसारले गर्दा होइन, अहिले यो ठिक छ, यो मिडियाले गरेको कसले गरेको त्यो थाहा भएन होइन, तर पनि उसले उसको कार्यकालमा हुँदा हुँदै होइन, उसले कार्यकालमा हुँदा हुँदै त्यहाँ सेयर लगानी गरेको भए होइन, त्यो कहाँबाट यो स्रोत कहाँबाट आयो भने त्यो कुरा छानबिन होस् न।
त्यो त अनुसन्धान निकायले अनुसन्धान गर्ला, त्यो त
त्यो त जमानाको कुरा हो। तपाईँको सम्पत्तिको छानबिन गरेर तपाईँले आएसो सबै देखाउन सक्नुहुन्छ, मैले सक्छु। यो होइन नि, यो हो भने होइन ठिक छ, बरु यिनीहरूलाई यो चाहन्छ भने जनता हामी जेनजीहरू होइन, जनताले यो चाहन्छ भने स्विस ब्याङ्कको मान्छेहरूलाई, स्विस ब्याङ्कको जो जसको खाता छ नि तिनीहरूलाई यहाँ खोजेर देखाओस् न।
अब चाहिँ के हुनु पर्यो?
सही हो, सही हो।
स्विस ब्याङ्कको मान्छे यो सोच देखाओस् न। किन हाम्रो गरिरहेको नेतालाई किन भुइँमा जान खोज्छ? कसको यो ऊ? यो चाहिँ छानबिन गरेर छोड्नुहोस्। हेर्नुहोस्,
अब चाहिँ के छ त? अब तपाईँहरू हुनु पर्यो कि अब राजीनामा त आइसक्यो, प्रश्न उठिसक्यो,
राजीनामा फिर्ता हुनु पर्यो, राजीनामा फिर्ता हुनु पर्यो। हामी त ज्यान दिन तयार छौँ, हामी त ज्यान दिन तयार छौँ, हामी ल ज्यान दिन तयार छौँ, राजीनामा फिर्ता हुनु पर्यो। हामी ज्यान दिन तयार छौँ, हामी
छानबिन चाहिँ हुनुपर्छ कि पर्दैन?
हुनुपर्छ। यो त छानबिन त हुनुपर्छ, निष्पक्ष हुनु पर्यो, मिडियाबाजी हुनु भएन।
सन्देश के छ? जसले गृहमन्त्री उहाँलाई बनायो, प्रधानमन्त्रीज्यू बालेन्द्र शाह, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापति रवि लामिछाने जो हुनुहुन्छ उहाँहरूले सभापति र गृहमन्त्री उहाँलाई बनाउनु भयो, एउटा जेनजीको प्रतिनिधि पनि हुन्छ भनेर उहाँलाई चाहिँ के छ तपाईँको म्यासेज के छ यहाँ?
हजुर, बालेन्द्र शाहजी र रवि लामिछानेज्यू निष्पक्ष छानबिन होस्, पक्षपात नहोस्, म यही चाहन्छु म। अब
तपाईँलाई चाहिँ के लाग्छ यो उहाँले राजीनामा दिनुपर्ने बाध्यता चाहिँ कसरी सिर्जना भयो होला? धेरै मान्छेहरूको प्रतिक्रिया पनि के छ भने कसरी यो त नसोचेको भए एक्कासी राजीनामा आयो, नदिएको भए पनि हुन्थ्यो भन्ने कुरा पनि धेरै मान्छेको प्रतिक्रिया छ। तपाईँलाई चाहिँ के लाग्यो यो वातावरण चाहिँ कसरी सिर्जना भयो होला?
खै अब यो बाहिर हामीले पनि सुन्छौँ, मेरो विचारमा है, मेरो विचारमा बाहिर मान्छेहरूको विचारमा होइन, हाम्रो जनताको विचारमा, जेनजीको विचारमा चाहिँ भित्रको चलखेल छ भन्ने सुनेको, त्यही हो हाम्रो भित्रको चलखेल छ।
चलखेल चाहिँ कसको कसको चलखेल?
चलखेल होला नि, त्यहाँभित्र होला नि, हामीले प्रत्यक्ष व्यक्ति तोकेर गर्नु मिल्दैन, भन्नु मिल्दैन होइन। तर बालेन्द्र शाहज्यूलाई उहाँलाई चाहिँ निष्पक्ष छानबिन भन्ने उहाँप्रति चाहिँ हामीले चाहिँ विनम्र अनुरोध गर्दछौँ हामी।
हस्, धन्यवाद।
हजुर, thank you. यो त पार्टीभित्रको चलखेल होला नि, पार्टी मिडियाको चलखेल होला, भित्र पार्टीभित्रको चलखेल होला। नत्र यति राम्रो काम गरेको मान्छे किन अहिले बाटोमा किन झार्यो ल सोध्नु त, किन छ, किन झार्यो? यति एक महिना पनि भएको छैन।
हस्, धन्यवाद। हस्।
Thank you.
न्याय मोड्नुहुन्न, न्याय दबिन दिनुहुन्न र न्यायको विरुद्धमा चाहिँ त्यसलाई चाहिँ दमन गर्न दिनुहुन्न भनेर हामी आएका हौँ। विशेष गरी हामी कुनै व्यक्तिको पक्षमा, कुनै पार्टीको पक्षमा रहेर हामी यस ठाउँमा छैनौँ। हामी निष्पक्षतामा हामी एउटा स्वतन्त्र युवा, हामी जेनजी छौँ। अनि हामी चाहिँ चाहन्छौँ आज काम गर्ने व्यक्तिलाई चाहिँ काम गर्न दियोस्, काम गर्ने व्यक्तिलाई पछाडि नहटाइयोस्। किनकि जब उहाँले, हामी गृहमन्त्री सुदन गुरुङज्यू हुनुहुन्छ, जब उहाँ गृहमन्त्रीको रूपमा उहाँले शपथ ग्रहण गर्नुभयो, जुन दिनदेखि उहाँ गृहमन्त्री सम्हाल्नुभयो त्यही दिनदेखि देखाउनु भयो कि गृहमन्त्रीको काम चाहिँ के हो, गृहमन्त्रीको जिम्मेवारी के हो, गृहमन्त्रीले चाहिँ के के गर्न सक्छ भनेर उहाँले देखाउनु भयो। उहाँ गृहमन्त्रीको शपथ गर्दै गर्दा, काम गर्दै गर्दा उहाँ एउटा आम नागरिक जसरी काम गर्नुभयो। आज नेपालमा हेर्ने हो भने, नेपालमा इतिहासमा हेर्ने हो भने विभिन्न ओहदामा रहेका, उच्च पदमा रहेकाहरूले आफ्नो सैनिक, आफ्नो गार्ड राखेर भिआइपी सुविधामा हिँड्छन्, तर उहाँ कहिले पनि भिआइपी सुविधामा हिँड्नु भएन। तपाईँ र म जसरी रोडमा अहिले काठमाडौँमा हिँड्छौँ, विभिन्न लाइटहरू छ, हामी त्यसको पालना गरेर हिँड्छौँ। तर त्यहाँ हेर्ने हो भने मन्त्रीहरूलाई त्यो पालना गर्नु आवश्यक छैन, किनकि उहाँले बनाएको हो। तर उहाँले पालना गर्नुभयो। किन भन्दा उहाँले देखाउनु भयो हामी आज पदमा भए तापनि हामी आम नागरिक हौँ। आज त्यो पदले गर्दाखेरि आज त्यस्तो व्यक्तिले जसले चाहिँ एक महिना नबित्दै यति धेरै काम गर्न देखाउनु भएको छ, त्यसको लागि नै आज हामी यस माइतीघर मण्डलमा छौँ। हामी हुनुको कारण चाहिँ मेन भनेको रिजन नै उहाँ कतिले भन्थे, कतिले सुनाउँथे, यस्तो गर्छु उस्तो गर्छु भन्थे, तर सुदन गुरुङ दाईले चाहिँ गरेर देखाउनु भएको छ। त्यसकारण आज हाम्रो मन जितेको छ, सारा नेपालीको मन जितेको छ। यस कारणले गर्दा आज कसैले भन्छ भने, कसैले दोष देखाउँदैमा त्यो दोषी ठहरिएको छैन, प्रमाणित अगाडि प्रमाणित भएको छैन, सम्बन्धित निकाय होला, तर राजीनामा दिन आवश्यक थिएन। तर उहाँले दिनुभयो, उहाँले सोच्नुभयो मैले राजीनामा दिँदा मलाई सहज गराउनु, उहाँ सबैलाई हुन्छ भने सबैलाई खुसी हुन्छ, सबैले चाहिँ त्यसको छानबिन गर्न सजिलो हुन्छ भनेर उहाँले दिनुभयो होला। तर हामी चाहँदैनौँ कि त्यो सही गर्ने व्यक्तित्व आउँछ भने अरू कुनै पनि हामी हो आउलान्, तर अरू बोलीमा आउलान्, तर काम गर्लान् भन्ने हामी विश्वास हामीमा छैन अहिले।
अबको तपाईँहरूको माग चाहिँ के हो? जे हुनु राजीनामा त भइसक्यो,
हाम्रो माग भनेको स्पष्ट, उहाँलाई गृहमन्त्रीमा पूर्ण फिर्ता गरियोस्, त्यसको सम्बन्धित निकायले छानबिन गरियोस्, त्यहाँ कुनै हजुर उहाँलाई पूर्ण गृहमन्त्री ल्याउनु पर्यो।
पहिला छानबिन गरोस् त्यसपछि फिर्ता गरोस्।
किनकि अब तपाईँलाई म एउटा कुरा भन्छु, अहिले गृहमन्त्रीको पद खाली छ, अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले सम्हाल्नु भएको छ। तर हामी यति कुरा चाहिँ खबरदारी गर्न चाहन्छु, त्यसमा कुनै व्यक्तिलाई राख्ने भनेर भोट चाहिँ नहोस्, किनकि अब त्यो चाहिँ हुनसक्छ, त्यो चलखेल हुनसक्छ। किनकि राजनीतिमा हेर्ने हो भने विभिन्न कुरामा चलखेल भइरहेको छ, हामीले विभिन्न मिडिया मार्फत सुनिरहेका छौँ। हो त्यो कुरा सत्य नहुन सक्छ, तर पनि हामी खबरदारी चाहिँ गराउन चाहन्छौँ कि यहाँ कुनै गृहमन्त्री यसलाई दिन्छु त्यसलाई दिन्छु यो त्यो भनेर चलखेल हुने काम चाहिँ नहोस् भनेर हामी चाहन्छौँ।
यो राजीनामा दिनुपर्ने वातावरण चाहिँ कसरी बन्यो होला, तपाईँलाई चाहिँ के लाग्छ?
यस्तो यो राजीनामा दिनुपर्ने वातावरण चाहिँ किनकि त्यहाँ हेर्ने हो भने उच्च पदमा रहँदा मान्छे अरू पार्टीले हेर्ने हो भने उहाँहरूले आफ्नो अडिनताबाट हट्नुहुन्थेन, तर उहाँ सुदनजीले चाहिँ किन हट्नु भन्दा उहाँले सोच्नुभयो मैले गलत गरेको छैन भने म किन चाहिँ यसको शिकार भएर बस्ने त, म ब्याक हुन्छु र सम्बन्धित निकायले छानबिन गरोस्, यदि दोषी ठहर्यो भने म जान्छु भनेर उहाँ ब्याक बस्नु भएको। तर बस्दै गर्दा हामी चाहिँ एउटा खबरदारी गर्न चाहन्छु कि उहाँ निर्दोष भए रहे हुनुहुन्छ, भन्ने कुरा जब प्रमाणित हुन्छ भने उहाँलाई गृहमन्त्री पूर्ण राखिनुपर्छ भन्ने हाम्रो माग छ।
प्रधानमन्त्री बालेन्द्र शाह र राजसभा सभापति रवि लामिछानेलाई सन्देश चाहिँ के छ तपाईँको यहीँबाट?
हजुर,
उहाँहरूले बनाउने गृहमन्त्री त।
उहाँहरूलाई म यति सन्देश दिन चाहन्छु, हामी नेपाली जेनजी मात्र नभइकन हामी सारा नेपालीले जसरी हामीले एउटा विश्वासले मत दिएका छौँ, हामीले बहुमत मात्रै होइन झन्डै 2/3 मत दिएर विजय बनाएका छौँ। आज उहाँले जसरी सहमतिमा गृहमन्त्री सुदन गुरुङलाई नियुक्ति गर्नुभयो, उहाँले भन्नु भएको हुन्थ्यो हामी 1 महिनाको लागि राख्छौँ, 10 दिनको लागि राख्छौँ, 15 दिनको लागि राख्छौँ, तिमी चाहिँ त्यसपछि राजीनामा दिएर जानुपर्छ, तिम्रो भाग चाहिँ त्यतिखेर समय मात्रै हो है भन्नु पर्थ्यो। तर उहाँलाई हामी यति कुरा चाहिँ हामी भन्न चाहन्छु, सम्बन्धित छानबिन निकायमा होटवाला नहोस्। जसरी पुरानोले गरेको थियो, हेर्ने भने पुरानोले गरिन्थ्यो, अब यो नयाँले नगरोस्। हाम्रो विश्वासमाथि खेल्ने अधिकार छैन, यो खेल्ने छुट छैन, यसको सही न्याय होस्। यदि कुनै कुरामा व्यवसाय गर्दै गर्दा कसैले लगानी गर्छ भने उसले आम्दानीको प्रवृत्ति रूपमा गर्छ, उसले क्षमताअनुसार गर्छ र ती कुराहरूले स्पष्ट रूपले छानबिन होस् र उहाँलाई निर्दोष ठहऱ्यो भने उहाँलाई पूर्ण गृहमन्त्रीको रूपमा चाहिँ राखियोस् भन्ने हामी चाहन्छौँ र उहाँलाई अनुरोध पनि गर्न चाहन्छौँ।
किन भन्दाखेरि अहिलेको सिचुएसनमा हेर्दा भनेको पहिलेको र अहिलेकोमा हामीले हेर्दाखेरि अन्तर धेरै देख्छौँ के। जब उहाँले आफ्नो पद ग्रहण आफ्नो शपथ लिएर आएर आफ्नो पदमा बसेको दिनदेखि उहाँले गर्नुभएको काम, डे बाई डे गरेको काम, प्रत्येक दिन गरेको कामहरू हेरौँ। यसरी नै पहिले गरिएको थियो भने आज हाम्रो देश कहाँबाट कहाँ पुगिसकेको हुन्थ्यो नि त। छ त छैन, कहीँ केही भएको छैन। अझै पनि हाम्रो पहिलेको सिस्टम अनुसार अझै पनि तपाईँको कति ठाउँ सरकारी कार्यालयमा गयो भने पुरानै सिस्टम जस्तो छ होइन। यो सबैलाई सुधार गर्दै जानुपर्छ, वान डोर सर्भिस ल्याउनुपर्छ भन्ने योजनादेखि लिएर सिस्टममा लानुपर्छ भनेर गरेर उहाँ आफै एक्सनमा ओर्लेको व्यक्ति हो नि त, डे बाई डे गर्नुभएको। उहाँ जस्तो व्यक्ति चाहिँ हामीलाई जरुरी छ के यो हाम्रो देशलाई। उहाँ जस्तो व्यक्ति चाहिँ हामीलाई निडेड छ के। उहाँ 5 वर्ष टिक्नुभयो भने, 5 वर्ष होइन कि 1 वर्ष मात्र टिक्यो भने पनि सिस्टमै धेरै बदलिन्छ। यहाँ 1 महिना नपुग्दै धेरै कुरा बदल्यो भने होइन, उहाँले यो स्टेबल भएर होइन, स्टेबल 5 वर्ष सरकार उहाँले चलाउनु भयो भने कति विकास हुन्छ होला, कति सिस्टम परिवर्तन हुन्छ होला, सोचौँ न यो।
ठिक छ, यो सबै भन्दै गर्दाखेरि उहाँका कतिपय कामहरू पनि राम्रा थिए होइन, जति थोरो एउटा छोटो समयमै जे जे काम गर्नुभयो त्यो सराहनीय रूपमा धेरै मान्छेहरू पनि सक भएका छन्। किन राजीनामा त नदिँदा हुन्थ्यो नि त, यो त अलिकति बढी मिडिया ट्रायलै भइरहेको थियो, त्यसमा राजीनामै त नदिइहालेको भए हुन्थ्यो भन्ने कुरा पनि आम मान्छेहरूको पनि छ। त्यसो हुँदै गर्दाखेरि जति प्रश्न उहाँमाथि उठे त्यो प्रश्नको जुन छानबिन हुनुपर्ने हो, उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि त नमिल्ने होला नि त, एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि छ होइन। अब बाहिर बसेरै उहाँलाई त्यो अनुसन्धानमा सहयोग गरेको काम यो एउटा राम्रै काम त होला नि होइन, त्यसलाई चाहिँ तपाईँहरूले सकारात्मक रूपमा किन लिन नसक्नु भएको?
सुन्नुहोस् है, उहाँले आफ्नो धर्मले गर्नुभयो एउटा कुरा, र अर्को साधारण हिसाबले भनिदिँदाखेरि भनेको तपाईँको सुदन गुरुङ जबदेखि आउनु भएको छ तबदेखि उहाँको खुट्टा तानिएकै मात्र छ। कहिले टिप्टेन भनेको छ, कहिले भारतीय भनेको छ, कहिले के भनेको छ, कहिले कहाँको दलाली भनेको छ, दुनियाँदारी जहिले तानिएको छ। हुँदा हुँदा उहाँले आफ्नो कार्यभार सम्हालेर राम्रै काम गर्दा गर्दै पनि खुट्टा तानिसकेपछि त एउटा साधारण व्यक्ति भनौँ न आजित हुँदैन भनेको, वाक्क लाग्दैन भनेको मान्छे त यार जो अत्तासिन्छ नि त जो पनि, हो कि होइन?
अब के भन्न चाहनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी जो छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व र प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ यहाँबाट?
हाम्रो भनाइ यति नै हो, जसरी भए पनि उहाँहरूले चाहिँ गृहमन्त्रीलाई फर्काएर ल्याउनु पर्यो, सुदन गुरुङलाई ल्याउनु पर्यो। जसरी उहाँले काम गरेको हेर्नुहोस् र डे वानदेखि अहिलेसम्म गरेको काम हेर्नुहोस् र त्यो बिचमा उहाँले गलत गर्नुभएको छ भने भन्नुहोस्, विगतको कुरा नकोट्याउनुहोस्। एउटा उदाहरण के भने श्रीमान र श्रीमतीको सम्बन्ध जोगाउनु छ भने पुरानो कुरा बिर्सिनु भन्छ नि होइन, त्यस्तै पुरानो कुरा कोट्याएर त तेरो यस्तो सम्बन्ध थियो अरे त जा भनेर बुढीलाई खेदाएर सम्बन्ध बिगारे जस्तो हो कि यो भनेको। उहाँको काम हेर्नुहोस् न, उहाँले काम गरेको हेर्नुहोस्, त्यही अनुसारले उहाँले अझै आउँदो दिनमा के काम गर्नुहुन्छ त्यो हेर्नुहोस्।
ठिक छ, तपाईँ ठ्याक्क रोके पनि यो भन्दै गर्दाखेरि उहाँको जे जे छानबिन गर्नुपर्ने हो छिटो छानबिन सकाउ र गृहमन्त्रीको रूपमा चाहिँ छिट्टो फिर्ता ल्याऊ भनेर चाहिँ तपाईँले किन भन्न नसक्नु भएको?
त्यो भएको कारणले फर्काएर ल्याउनुहोस्। हजुर, हाम्रो भनाइ नै त्यही हो त, छिटो ल्याउनु पर्यो, हामीलाई गृहमन्त्री फर्काएर ल्याउनु पर्यो।
यहाँभन्दा अगाडि अनुसन्धान पनि त हुनुपर्ने होला नि त, अनुसन्धान गरेर एउटा के हो निर्क्योल निकालेर कारबाही हो भने कारबाही, होइन भने उहाँलाई त्यहाँबाट छुटकारा दिएर त्यो आरोपको खण्ड सबै गरेर अनुसन्धान गरेर अब चाहिँ फेरि गृहमन्त्रीको रूपमा छिटो फिर्ता गर्नुहोस् भनेर चाहिँ किन भन्न नसक्नु भएको तपाईँहरूले?
र अर्को कुरा त्यो त हामीले त त्यही भनिरहेको छौँ त, हाम्रो माग त्यही त हो। माग के हो हाम्रो?
त्यही हो होइन, तपाईँले अनुसन्धानको कुरा चाहिँ गर्नु भएन त्यो भएर।
गृहमन्त्री फर्काएर लिएर आउनुहोस् भनिरहेको छौँ होइन।
अनुसन्धान तर अर्को चाहिँ आउनु भएन त्यो
अनुसन्धान के छ कसो छ छँदैछ, गृहमन्त्री त फर्काएर ल्याउनु पऱ्यो नि त। उहाँले काम गरिरहनु भएको छ, अनुसन्धान आफ्नो ठाउँमा हुँदै हुन्छ, गृहमन्त्री फर्काएर ल्याउनु पर्यो होइन।
हस्, फेरि आउँछु। जस नदिनु पर्ने थियो दिनुभयो भन्ने कुरा हो तपाईँको।
होइन, नैतिकताको हिसाबले दिनु एक किसिमले ठिक हो, तर कस्तो हो भने प्रभावमा मिडिया जसरी तपाईँहरू पनि मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरू अन्यथा नसोच्नु होला, तर धेरैवटा मिडियाहरू चाहिँ यहाँ बिकाउ पनि हुनुहुन्छ भन्ने कुराहरू पनि छ कि। जस्तो प्रभावमा, लोभमा, प्रलोभनमा परेर जस्तो पनि किसिमका झुट्टा प्रचारबाजीहरू, झुट्टा समाचारहरू बनाइदिने मिडियाकर्मीहरू पनि हुनुहुन्छ। हो, त्यस्तो मिडियाकर्मीहरूको शिकार चाहिँ आज सुदन गुरुङ हुनु परेको हो र भोलिको दिनमा बालेन पनि यस्तो शिकार हुन नपरोस्, किनभने हिजोको दिनमा रवि लामिछानेलाई पनि यस्तै किसिमका झुटा आरोपहरू मिथ्या आरोपहरू लगाइएको र जुन अहिलेसम्म पनि प्रमाणित भएको छैन। त्यो हुँदाखेरि जस्तो सुदन गुरुङ, आज सुदन गुरुङ एउटा व्यक्ति मात्र होइन नि त, युवाहरूको आवाज पनि हो नि त, जेनजीहरूको आवाज हो नि त। हिजो त्यत्रो चाहिँ जेनजी आन्दोलन हुँदै गर्दाखेरि देशलाई अहिले सेफ ल्यान्डिङ गराएको त सुदन गुरुङले हो नि त। उसले सुदन दाईले काम गर्दै गर्दाखेरि त अहिले कसै पनि चाहिँ लोभमा प्रलोभनमा परेर काम गरेको त होइन होला नि त। सबैजना पीडित जसलाई अन्याय भएको छ उहाँहरूलाई चाहिँ न्यायको लागि पहल गर्नुभएको छ, सुरक्षा निकायलाई चाहिँ चुस्त दुरुस्त बनाउनु भएको छ। अहोरात्र दिन रात नभनिकन काम गरिरहँदाखेरि यो किसिमले चाहिँ नेपालमा राम्रोसँग काम गर्ने मान्छेहरूलाई चाहिँ जहिले पनि टार्गेट गर्ने र पदबाट हटाउन खोज्ने र विभिन्न बहानामा चाहिँ उहाँहरूलाई चाहिँ आरोप प्रत्यारोप लगाएर चाहिँ हटाउन खोज्ने भएको यो व्यथिति हो। यसको हामी जेनजी मकवानपुरबाट पनि यहाँनिर छौँ। समस्त नेपालभरिको जेनजी युवाहरूको पनि माग के भने व्यथिति र विसङ्गति चाहिँ जरैबाट उखाल्नुपर्छ। जुन आज चाहिँ सुदन गुरुङ त्यही जरा उखाल्नुपर्छ भनेर हिँड्दै गर्दाखेरि चाहिँ आज उहाँ आफै भिक्टिम हुनुभएको छ। त्यसको चाहिँ अन्यायको विरुद्धमा हामी पनि यहाँनिर छौँ।
जस राम्रो काम गर्छु भनेर अगाडि बढ्नेहरूलाई काम गर्न चाहिँ सहज चाहिँ रहेनछ भन्ने कुरा तपाईँहरूको मूल्याङ्कन हो।
तपाईँ हेर्नु न, इतिहास हेर्नुहोस्, इतिहास पढ्नुहोस्। अहिलेसम्म राम्रो काम गर्नु आउँछु भन्ने को व्यक्तिलाई चाहिँ अहिले पुरा कार्यकाल चाहिँ काम गर्न दिएको छ त? हिजो मदन भण्डारीहरूलाई पनि त्यसै गरेको हो। हिजोको चाहिँ विभिन्न चाहिँ राजनेता जो देश चाहिँ बनाउँछु भनेर रूपचन्द्र विष्टहरूलाई पनि त्यसै गरेको हो होइन? जो चाहिँ भुइँ मान्छेहरूको नेता हो नि त उहाँहरू भनेको हो। आज त्यस्तै भुइँ मान्छेको नेता सुदन गुरुङ हुँदै गर्दाखेरि आम नागरिकले चाहिँ सुदन गुरुङ गृह मन्त्रालयमा आउँदै गर्दाखेरि चाहिँ यो किसिमले चाहिँ उहाँलाई चाहिँ काम गर्नबाट वञ्चित गराउने, दबाब सिर्जना गर्ने र विभिन्न आरोप लगाएर लान्छना लगाएर चाहिँ त्यो जीवनभर नै यो राजनीतिमा चाहिँ प्रवेशै गर्न नदिने जस्तो वातावरणहरू चाहिँ उहाँले बनाइरहनु भएको छ। यो एकदम गलत हो, यसको हामी विरोध गर्नुपर्छ र सबै मिडिया साथीहरूलाई पनि यसको विरुद्धमा आवाज उठाउन म अनुरोध पनि गर्दछु।
अहिले तपाईँले अलिकति गम्भीर कुरा पनि गर्नुभयो, जुन शक्तिले सुदन गुरुङलाई राजीनामा दिन बाध्य बनायो त्यही शक्ति पछि बालेनको विरुद्धमा पनि लाग्न सक्छ, त्यो भएर हामी सतर्क हुनुपर्छ भन्ने कुरा गर्नुभयो। यो चाहिँ कसरी लाग्यो तपाईँहरूलाई चाहिँ यस्तो?
यो किन भन्दाखेरि हिजो पनि त मैले अघि पनि भनिहालेँ, हिजो पनि त रवि लामिछानेलाई त विभिन्न चाहिँ आरोपहरू लगाएको जुन अहिले यतिको समय भइसक्यो, विभिन्न समयमा चाहिँ उहाँहरू रवि लामिछानेले गृह मन्त्रालय छोडेदेखि विभिन्न समयमा अरू पार्टीका दलहरूको पनि त सरकार बन्यो नि त हो। अहिलेसम्म उहाँलाई चाहिँ आरोप त प्रमाणित गर्न सकेको छैन, अहिलेसम्म पनि झुलाइरहेको छ। अल नेपाल, नेपालभरिको चाहिँ विभिन्न कारागारहरूमा घुमाउने, पेशी अदालतमा पेशी दिलाउने काम, दुःख दिने काम भइरहेको छ नि त हो। यस्तो काम चाहिँ हामीले चाहिँ देखेको भएको कारणले गर्दाखेरि सुदन गुरुङलाई नै आज त्यसो नहोस् र भोलि बालेनलाई नै त्यसो नहोस् भन्ने मलाई मेरो ठाउँमा छ।
अब चाहिँ के हुनु पर्यो? कतिपय कुराहरू त जुन प्रश्न उठिरहेछन्, उहाँको सम्पत्ति शुद्धिकरणको कुराहरू छ होइन, त्यस पछाडि जुन उहाँले सोर्स देखाउनु पर्ने सेयरको कुरा छ, त्यो गर्दाखेरि उहाँ बाहिरै बसेर अहिले जसरी बाटो खाली गर्नुभयो, एउटा अनुसन्धान प्रक्रियालाई सघाउँदा त यो पनि ठिकै होला नि त एक हिसाबले हेर्दाखेरि त, होइन र?
हेर्नु, नैतिकता र राजनीतिक संस्कारको आधारमा यो एकदम ठुलो राम्रो कुरा, सकारात्मक कुरा हो। तर कस्तो छ भन्दाखेरि भोलि अहिले जुन समिति बनेको छ त्यो पनि दबाब र प्रभावमा पर्ने हो कि बाह्य र अदृश्य शक्तिहरूको दबाब र प्रभावमा पऱ्यो भने त हाम्रो जो न्यायमा पर्नु भएको छ उहाँलाई नै अन्यायमा पर्नु भएको छ, फेरि भोलि नै झन् उहाँलाई चाहिँ थप पीडा थपिदिने हो कि भन्ने चाहिँ हामीलाई डर पनि छ कि।
बालेनको विश्वास पात्र पनि हुन् सुदन गुरुङ होइन? अब आफ्नै क्याबिनेटको एउटा उहाँकै जोडबलमा गृहमन्त्री हुनुभएको, अब एउटा केही देखेर न बालेनले अहिलेको लागि तपाईँ निस्किदिनुहोस् भनेर भन्नुभयो होला नि, तपाईँले चाहिँ कस्तो मूल्याङ्कन गरिराख्नु भएको छ यो सरकारको बालेनको चाहिँ?
हेर्नुहोस्, नेपालको राजनीति कस्तो छ भने हाम्रो भूपरिवेष्टित देश रहेको कारणले गर्दाखेरि हाम्रो छिमेकीहरू ठुला ठुला देश छन् र जस्तो भारत, चीन र अमेरिका लगायतका जुन बाह्य हाम्रो छिमेकी राष्ट्र र अन्य तेस्रो मुलुकहरूकोबाट पनि हाम्रो देशमा चाहिँ राजनीतिक हस्तक्षेप गर्न चाहन्छन् उहाँहरू पनि है। त्यसो हुँदाखेरि हाम्रो गभर्मेन्टलाई चाहिँ वर्तमान सरकारलाई पनि चाहिँ उहाँहरूले चाहिँ प्रभाव पार्न चाहिँ चाहनुभएको हुनसक्छ र उहाँहरूलाई प्रभाव यदि पर्नुभयो भने त हामीले त्यसो खबरदारी त गर्नु पऱ्यो नि हो। त्यो चाहिँ नहोस् भन्ने नै हाम्रो चाहिँ धारणा पनि हो।